म चाहिँ सामान्य नै मान्दिनँ है, कत्रु सांसद मान्छु।
वचन सुने यस्तो।
यो मान्छेको पहिल्यैदेखि नै यो बानी, यो थुतुनो धेरै ठाउँमा चलाउने बानी यो अहिले मात्रै होइन, पहिल्यैदेखि यसको इन्टरभ्यूहरू सुन्दै आएको हो क्या। यो एकदम घटिया मान्छे हो क्या, घटिया।
त्यसो नभन्नु न, त्यसो नभन्नु न। 145 अङ्क घटायो, 145 अङ्क घटायो होइन, त्यसो नभन्नुहोस्, घटिया नभन्नुहोस्।
यहाँ मुनि सुन छ है, अघि भर्खर आएको छ, फेरि अहिले तपाईँलाई मुद्दा।
चोर हो त्यो अमरेश।
145 अङ्क घटायो। भोलि केपी बाले 150 अङ्क बढाउन सकेनन् भने त हामीले त अमरेश कुमार की जय भन्ने हो केपी बाको सट्टा।
यो
के गर्नेको त्यस्तो?
होइन, 145 घट्नुमा यो अमरेशको मात्रै हात थिएन नि, यो विश्व बजारको हात थियो नि, मान्छेले त्यसलाई मात्रै सोचेको।
विश्व बजार चाहिँ नभनौँ, विश्व बजारले अलि
होइन, जे होस् जे होस् असर
ट्रिगर पोइन्ट चाहिँ
हामी अब सुनौली बोर्डर नकाटेको मान्छेलाई विश्व बजार थाहा हुने कुरो भएन, हामीलाई अमरेश मात्रै थाहा भयो।
नगर्ला, तर त्यो चाहिँ गरेको।
हामी सुनौली बोर्डर नकाटेको मान्छेलाई विश्व बजार के थाहा छैन।
ट्रिगर पोइन्ट चाहिँ थियो। अमरेश मात्रै चाहिँ भन्न मिल्दैन, अमरेशले ट्रिगर गरिदिएको चाहिँ हो।
तिनवटा चारवटा छ कि इस्यु त्यसको, त्यो दिनको उसमा सबै जुधेको भयो। नत्र अमरेशको मात्रै खासै त्यो अमरेशको कुरा सुन्ने नै पर्ने के नै छ र, न पार्टीको एक्लो मान्छे।
होइन छ। अब त्यस्तै भन्ने हो भने त स्टप लस पनि त हिट भएको थियो होला नि कति ट्रेडरको त अब।
जताततैको मार्केट खस्किएको घटेको दिन ठ्याक्कै त्यही पऱ्यो कि। अनि त्यहाँदेखि त्यो बजारले अर्को करेक्सन मागेको मागेको अलिअलि हल्का फुल्का करेक्सन चाहिएको अवस्था थियो, अनि उसले भन्नु सबै एकैचोटि जुधेको हो।
ए कमल दाइ, यो 3 मिनट मात्र पाउने हो कि कोही कोहीले 5 मिनट 3 मिनट पाउँछन्? यो के गरेर पाउँछन्?
बोल्ने समय छुट्याएको हुन्छ, त्यो ऊ अनुसार दिन्छ। पार्टीको जुन अध्यक्ष छ त्यही अनुसार छुट्टा हुन्छ, उहरूलाई सांसदहरूलाई त्यही अनुसार छुट्टा हुन्छ।
धन्न 5-10 मिनट छुट्याएनछ, नत्र त बिजोग हुन्थ्यो।
धेरै नै भनिदिँदो रहेछ है।
लेखेको कुरा सकिहाल्थ्यो, अनि के भन्ने हो र नि 5-6 मिनट दिएर पनि।
त्यही 10 चोटि भन्थ्यो नि कि नभने हो र, त्यस्तै हेर्नु न।
खोकेर बसे मात्रै त।
राम्रो कुरा गर्नलाई ऊ लाग्ने हो, समय लाग्यो, नराम्रो कुरा गर्न समय लागेन, बर्बादी भन्छ जे भने नि भयो नि उसलाई।
त्यो बोल्ने समय चाहिँ त्यो पद र हैसियत अनुसार नै दिने जस्तो नि लाग्छ हो। प्रधानमन्त्रीहरूलाई अथवा पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जति नै टाइम दिएको।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, प्रवक्तालाई त्यही अनुसारको हुन्छ, उसलाई यो सांसदहरू पार्टीको हिसाबले हुन्छ कि कति सिट छ कति छ त्यही हिसाबले गर्छ।
सबै क्यालकुलेसन अनुसार हुन्छ।
सांसदहरूलाई एउटै हुन्छ पार्टी,
ठ्याक्क आफूलाई किन्न मन लागेको
प्रवक्ता पार्टी अध्यक्ष।
सेक्टर बढ्यो भने, किन्न मन लागेको सेक्टर बढ्यो भने ठ्याक्क अमरेश दाईलाई भेट्ने, दुई चार बोतल बियर खुवाउने, त्यसपछि ल दाई संसदमा गएर बोलिदिनु पऱ्यो भन्ने, अनि सर्लक्क अर्को दिन किन्ने हो। म त अब जान्ने आइडिया।
अब त अब बोल्न नदिने भने हे अब काङ्ग्रेसको नेता ठुला नेताहरूले नि विचार गर्ला नि त, भोट ब्याङ्क त खस्छ नि त फेरि।
सारा संसार त्यो 274ले छोडे पनि अमरेश बाबुले छोड्दैनन् रे, छोड्दैनन् रे बोल्न। जनताले जिताएर पठाएको रे उनलाई।
हुन त हामी जस्तो बुद्धि मान्छे त खासै भोट पनि हाल्दैनौँ, भोट पनि गनिँदैन।
तिमीहरू
पैसाले बिक्ने मान्छेलाई जसरी पनि भोट आइहाल्छ। यो हामीले जति कराएर नि अर्थ हुँदैन जस्तो लाग्छ मलाई।
हाम्रो डाक्टर साहब आउनु।
ए घुम्ते बरु बोल्यो भने त झन् मजा आउँछ त, घट्छ अनि किन्ने त।
अब दाजुले अब बोल्न छोड्दैनन् रे। तपाईँहरू जस्ता मान्छेलाई चाहिँ कारबाही गराएरै छोड्छन् रे, यो कारवाही गरेन भने साला सरकार, मन्त्री, अर्थमन्त्री, गभर्नर सबलाई एक्सपोज गर्छु भनेर बुढाले।
नै त्यो बोले त्यो बोल नै
फाँसी नै दिने, फाँसी नै दिने अरे। अनि फाँसी दिने डरले फाँसी दिने अरे, फाँसी दिने डरले फाँसी दिन्छन्, त्यसो फाँसी दिन पाइन्छ त, फाँसी दिन पनि पाइन्छ त भनेर रोइरहेको थियो त हाम्रो अग्रवालजी।
त्यो बोल्छ।
त्यस्तो फाँसी दिने भन्नु नि पाइन्छ त, फाँसी नै दिने हो त मलाई भनेर डराइरहेको थिएँ।
त्यो अमरेश बोल्छ।
कानुन संशोधन गरेर भए पनि एकजनाले फाँसीको व्यवस्था गर्दैछन् है साथी हो। डराउँ डराउँ, अलि आर्थिक अनियमिततामा यस्तोमा अलि डर।
किन हाम्रो महाराजा डराएको चाहिँ कानुन संशोधन भने फाँसी दिन्छन् भनेपछि फाँसी नै दिन मिल्छ त हजुर, त्यस्तो अपराध हो त मेरो भन्दै थिए।
भन्ने त भयो बिचरा, अब फाँसी नै दिने कानुन ल्याउनु खोजेपछि त्यस्तोमा त के फाँसी दिने कानुन ल्याउँदा हुन् र, अब अरूमा त ल्याएन, ठुल्ठुलो के ल्याउँथ्यो र।
सोह्रले आफूले चोरेको त नियम बनाइ बनाइ 5 वर्षभन्दा बढी मुद्दा नलाने बनाउनु लाग्यो।
तर अमरेशले अलिअलि खोक्यो भने
त्यो त खेल हो, खेलो गरेको केही फरक पर्दैन।
त्यसले कहिलेकाहीँ हल्ला गरे नि ठिकै हुन्छ त, सस्तोमा किन्न पाइन्छ त, अलिअलि फाल्छन् नि डराएर हुर्राहरूले।
अनि त्यस्तो मान्छे चाहिन्छ कि प्रचार पनि त भएछ नि, प्रचार पनि हुन पर्ने थियो, प्रचार पनि भएछ। त्यो त लङ टाइम हेर्ने भने त राम्रो छ कि प्रचार गरिदिइरहेको छ।
अब फाल्ने हुर्राहरूले फाल्छन् अनि मजा हुन्छ त फेरि। अलिअलि फाल्छन्, भोलिपल्ट कार्यक्रम फेरि उस्तै लेभलमा आइहाल्छ। फाइदा लिने हो त्यो बोल्यो भने केही छैन। अस्ति पनि फाइदा लिए साथीहरूले। अब फेरि
अहिले त जति छोडे नि 2200मा छोडिआयो, नत्र त छोडिआएन।
त्यही त। त्यस्तो मान्छेहरू अरू एक दुईजना भयो भने टाइम टाइममा बोल्छन् अनि मिल्काउँछन् टोलीहरूले, त्यही बेला लिने, भोलिपल्ट फेरि ठाउँमा आइहाल्छ त।
आज जाने होइन, हाफ प्यान्ट लाएर।
फ्रीमा आएको सम्पत्ति जस्तो गर्छन् यार, जहाँ पाए मिल्काएर हिँड्ने नि।
हाम्रो हाम्रो डाक्टर साहब आज आउनु हुन्छ क्या?
लक्ष्मीले म पनि जान्थेँ भनेको थिएँ, सरस्वती त हिँडेको भएको थिएन भने मैले। साँझ हामी पनि हिँड्न पर्यो भनेको थिएँ। साथी पाए त हिँड्थेँ म, दाइहरूसित हिँड्न सकिँदैन।
भएको एउटा
म गएको अनि एकछिनमै अनि म निस्किहालेँ। त्यस्तो न खालि टोपी लाउने मान्छेहरू मात्रै देखेँ मैले त्यहाँ तिनजना जति, अनि म निस्केँ।
त्यहाँ अब फेक नाम भएकोहरूलाई त नलाने रे भनेर हामीलाई त नाम पनि रिकमेन्ड गराएको थिएन। अब त्यहाँ आफू आफू त्यो क्लब हाउसमा चाहिँ नि पुरानो चिनजान भएको आफू आफू भएकोहरू चाहिँ नि गएका होलान् के। त्यो अलिकति प्रोडक्टिभ त केही हुन पर्यो नि होइन? त्यस्तो केही लागेन, म त गइनँ। अनि त्यो अघि एउटा कुरा हुँदै थियो नि, साझा के भन्दै हुनुहुन्थ्यो त्यो के अरे साझा के भन्नुभयो अरे रोशनजी?
ए, साझा चौतारी यो माथि राख्दैछ।
अँ अँ त्यो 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 क्लब हाउसमै हुन्छ, क्लब हाउसमै हुने हो त्यो?
हो, वीरेन्द्र अधिकारी मेरो दाइ हुनुहुन्छ।
अँ, उहाँले चलाउने रे, कति बजे चलाउने रे?
अनि उहाँले चाहिँ चलाउनुहुन्छ। अहिले हो, अहिले आइसक्नु भएको छ दाइ।
आइसक्नु भएको।
हरिदेखि क्लब हाउसमा।
हाम्रो कमल पाण्डे भन्ने सर हो। मसँग एकै त छैन, तर फाइनेन्सबाट भन्ने चाहिँ सर हो।
पाण्डेजीहरू हो, पाण्डेजी पनि उहाँ साह्रै असह्य भएर आजसम्म मैले सुनिरहेँ, अब मैले सहन सकिनँ, म आएँ भनेर लगातार 2 दिनदेखि दिइरहनु भएको उहाँले पनि।
आज त विष्णु बस्याल पनि रिसायो यार, के अरे रमिता सर, क्रिप्टो सिप्टो हुँदैन, त्यो पुरै क्र्यास हुन्छ।
मैले लास्टसम्म सुनिनँ, के भने? बोले बोले बुढा बोले, मैले त सुनिनँ त।
बोले नि बोले पछि।
के निष्कर्ष के भने तिनले त्यो? अनि त्यो अडान छ अरे, कायम छ अरे अनि।
त होइन, त्यो नेप्सेको त कुरै भएन, तपाईँहरू यस्तो फाल्टु कुरा गरी जोक गर्ने भनेर रिसाए। त्यो क्रिप्टो सिप्टो क्र्यास हुन्छ हेर्नु, घट्या घटेछ पैसा पैसा।
जुन दिन बुढाले होइन, जुन दिन बुढाले नेपालको इकोनोमी ठिक छैन, के के चाहिँ फन्डामेन्टल सुधार भएको र अनि त्यसो डिभिडेन्ड यिल्ड आउनु पर्यो नि, त्यसै बजार बढ्छ भनेर गएका। त्यस दिनदेखि बजारले अर्को दिनदेखि बुल पक्रेको। बुढा बल्ल चाहिँ नि के बोल्नु हो, त्यो बुढाको बोल्ने अवस्था गुमो।
तिनी एउटा पूर्वको त्यो माइक्रोको कर्मचारी छ नि, माइक्रो लहटेछ, जागिर सागिर खाइदिएछ, अनि माइक्रो विरोध गर्दै हिँड्छन् नि तिनी पनि विरोध गरेको भोलिपल्ट चाहिँ माइक्रो जहिले पनि बढिया हुन्छ कि मैले यसो विचार गरेको हुन्छु।
तिनी हिजो बोले खान् कि हाम्रा दाजु, अब भोलि के हुन्छ माइक्रो हेरौँ न। अब एउटा कम्पनीले त्यो 135 रुपियाँ त डिस्ट्रिब्युटेबल प्रफिट लिएछ, अब फिनिस भयो।
अँ,
आज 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 आज
पुरा लौ सकियो।
भयो साबुन लिएर गएको थिएँ, के के स्याम्पू लगेको थिएँ।
आज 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 बस्याल आज बस्यालजी रिसाएको चाहिँ मैले अलिअलि त्यो के अरे क्रिप्टो क्र्यास हुँदैछ, त्यो ब्याङ्क अनि ब्याङ्क के अरे बढेन भने चाहिँ जिन्दगी कट्दैन 2200 भन्दै थियो। अब त आउनुहोस् न त ब्याङ्कमा हाल्नुहोस् भने पछि मैले भन्दा लक्ष्मी दाइले टिस हाने क्या धेरै, लक्ष्मी दाइले टिस हानेको रिसायो, तपाईँहरू मजाक गर्ने यहाँ।
ए मैले कहाँ डिस हाने, तपाईँ हो डिस हान्ने यार, तपाईँ सिकाउनु न।
मैले भन्दा बढी तपाईँले हानेको आज विष्णुजीलाई ल टिस, मेरो झगडा पर्या हो, यस्तो परेको यस्तो भन्न नहुने।
मैले के भने भन्ने हो, हामी दुईजना सम्झी भएर विष्णु सरलाई खेदाएको हो भनेर विष्णु सर
ए होइन सरहरू, यस्तो छ कि यो
खेदा सिधै खेदाएको हो चाहिँ भन्न नहुने क्या तपाईँले,
तपाईँ खेलाडीलाई पनि खेदाउने हो त त्यसरी?
तपाईँ सिधै खेदाएको हो भन्नु नहुने क्या तपाईँले आज त्यस्तै डिस।
ए होइन कि सरहरू, यो क्रिप्टोको मार्केट चाहिँ ठुलो छ है।
चाहिँ अलिकति के छैन त
एउटा फेसबुकमा भिडियो हाल्दैमा क्रिप्टोको मार्केट चाहिँ म्यानिपुलेट चाहिँ हुँदैन के। त्यो चाहिँ।
हालिहालौँ के लफडा हुन्छ राखेर। तपाईँलाई पैसा आइहाल्यो, मलाई पनि हालिदिए आनन्द भइहाल्यो।
लक्ष्मी दाइले यस्तो डिस हाने हो कि आज तपाईँको के अरे इकोनोमी के सुध्रेछ भन्दा हामीले भने हो इकोनोमी यस्तै बेलामा बटम लाग्छ होइन, सबै इकोनोमी ठिक भएको बेलामा टप लाग्छ, तपाईँले त्यस्तो भन्न नहुने, तपाईँलाई हामीले खेदाएको हो भनेर लक्ष्मी दाइले डिस हानेकै हो है आज।
हो त, भएको कुरो हो।
ठिकै त भन्नुभयो त, ठिकै त भन्नुभयो।
सम्झी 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 भएर गयो भनेको हो हामीले। ल 2000 मुनि नेप्से आउँदा, नेप्से 2000 मुनि आउँदाखेरि अब यस्तो खराब छ।
कागती होइन, साबुन छुट्टै लेखेको
कुन चाहिँ हो फेरि 2000 मुनि नेप्से आउँदाखेरि ए इकोनोमी यस्तो छ उस्तो छ हाँ हुँ गर्दाखेरि हामी दुईजना सम्झीले दिएको हो। ल
लेखिहाल्नु गर्छु नि त।
ठिकै त हो नि। अब राम्रो भयो त कहाँ त्यतिमै
हुन्छ।
होइन, तर मैले धेरै बेर धेरै बेर कुरेँ अनि बोल्लान् कि भनेको बोलेन, अनि म कता लाएँ, फेरि बोलेछन्, बोल्नु त के बोले थाहा भएन।
पाइन्छ त्यो।
आज टेक्निकल पनि सुनाएन नि यार बुढाले, सबले डिस हानेर।
बोलेर बोलेन जसलाई नबोलिकन हिँड्यो होला। तर बजारको एनालाइसिस गरे त गरेनन् एनालाइसिस।
बोलेन बोलेन,
बुढा बोलेको थिएन नि, सो नामले गरेर नमस्ते सर भनेपछि चाहिँ बोल्न थालेका हुन्। कहाँ गयो?
त्योभन्दा अगाडि मर्ने गरी डिस हान्यो सबैले।
तर होइन, बजारले साथ नदिएको बुढालाई 5 वर्ष ट्राई गर्दाखेरि नि केही उपाय लागेन, घाटाको घाटा भएपछि बुढा हिँडेका हुन् होइन। अहिले दङ परेका हुन्, फेरि आफू जहिले हिँडे त्यसपछि बजार उकालो लाग्यो, अब गाह्रो भयो नि, त्यसो भएपछि त गाह्रै हुन्छ।
बजारमा सबैले कमाउँदैनन् भन्ने कुरा हो के सम्धि। यहाँ मान्छेहरूको यहाँ ताल तालका मेसेज आएर म हैरान भइसकेँ। मान्छेहरू अहिले 700 अङ्क बढ्दा पनि मान्छेको 2000 नेप्से हुँदा किनेको कम्पनी के गरौँ सर भनेको अझै साउन आएको छैन। 2000 नेप्से हुँदा किनेर अझै साउन आएका मान्छे पनि भेटिए क्या सम्धि। के गर्नु त, 700 अङ्क बढेर के गर्नु तिनलाई? हर्षना विस्मत दुर्योधन भइसके।
होइन, त्यो त हुन्छ, त्यस्तो हुन्छ। त्यो 1875 हुँदाखेरि एएचपिसीका सेयर होल्डरहरू हेरेका हेरी भएको थिए कि त्यति बेला मोरे नि बढेन, त्यस्तो हुन्छ।
त्यो लक्ष्मी दाई, त्यो के अरे सिवाइसिएल भन्ने हेर्नुहोस्, जमानामा 1800 पुगेको थियो, अहिले मरिगयो, बढेन।
2000 2000 हुँदाखेरिको सिआरसिएल
मरि
1500 छ। 2008 1900 हुँदाखेरि 1800 पुग 1700 पुगेको थियो, अहिले त्यति हो।
अनि मान्छेले जहाँ पनि कहाँ पैसा कमाउँछ।
मैले दाइ त्यो मैले त अब त्यो बेचेर अनि फेरि फरवर्ड किनेको थिएँ, फरवर्ड पनि गरेर अब कता गयो, अब फेरि त्यही किन्नेवाला छु, फेरि त्यही किन्नु पऱ्यो यार। कुन दिन हुन्छ माइक्रोमा चाम आयो।
अब मानौँ तपाईँको एसडिएल किनेको मान्छे 7700 7800 हालेर एसडिएल किनेको मान्छे त यदि होल्डमा बस्छु म यो कम्पनी मल्टिब्यागर भनेर बसेको मान्छे छ भने त त्यो त अहिले मर्कामा त छ नि त जे भए नि। अब त्यो मान्छेलाई बिचरा के दसैँ के तिहार अँध्यारै छ नि।
अनि त्यो एसडिएल त्यो 53 भन्नेले कति ठेलेको, कति ठेलेको त्यो कति रहेछ यार त्यो।
अनि 500-600 अङ्क बढ्दाखेरि केडिएल किन्ने मान्छेलाई पनि नाफा छैन रे है। ल च्याटमा आयो अर्को, केडिएल किन्ने मान्छेलाई पनि नाफा छैन रे। नेप्से 2000 हुँदा
त्यस्तो स्टकले धोका दिएपछि, स्टकले धोका दिएर एउटा दुइटामा डिपेन्ड भएको मान्छेलाई त्यो स्टक ऊ नेप्से बढेर उ गरेर केही मतलब हुँदैन कि साँच्चै घाटा भएको मान्छेलाई त्यो बजारप्रति बमिटै हुन्छ।
नाफा छैन, नाफा छैन।
हो, त्यो त सही हो, त्यो हुन्छ नै।
मैले यो केडिएल 1200 पुग्यो भनेर इएनएल किनेको 30-40% खाइयो सम्धि। यो कुदो अब यो पनि कुद्छ भनेर खाएको। त्यो किन्ने मान्छे जहाँको त्यहीँ छ, साउँ साउँ छ, तर केडिएल किन्ने मान्छेको 30-40% खाए मान्छेले, खाए क्या सम्धि खाए। हामीले त्यही भएर कम्पेयर गर्नुपर्छ कि कुन खाए कुनमा खान बाँकी छ त्यो कुरो चाहिँ थाहा पाउनु पऱ्यो कि।
एभर इन्डेक्स मात्रै हेरेर त नाफा घाटाको हिसाब त आफ्नो हुँदैन नि त। त्यो त्यति मात्रै नाफा।
इएनएलमा खानै बाँकी हो सर। लक्ष्मी सर, इएनएलमा खान बाँकी हो।
अमरेश दाइ खाइयो, 40% खाइसक्यो त। 40% खाएर त्यो खाइ अर्कोमा फेरि सर्किटलाई दुनियाँ दिवाना गरिसक्यो त। ट्रेडमा त म पनि अब सिक्दैछु क्या सरहरू, खाएको खाएँ सिके सिकै हो क्या, सिक्दा सिक्दै पैसा बन्ने भयो यहाँ। ट्रेड सिक्दैछु भनेको सिक्दा सिक्दै पैसा उधुम हुने भयो।
नेपाल बैङ्कको त्यही हालत छ होइन, अब अप्परको त्यही हालत छ। अब त्यही त हो नि, सबैलाई कहाँ छ र।
तर माइक्रोको भल्युम यस्तो ड्राई किन भयो?
माइक्रोको रिपोर्टहरू त राम्रै आइरहेछ आज। नेरुडेले राम्रो निकाल्यो मेरमिरेले।
एरुडेको डिस्ट्रिब्युटेड
किमा लुका हो त्यो?
प्रफिट चाहिँ कम आएको हो। इपिएस त राम्रो छ अरे, कति आयो मैले त हेरेको छैन।
डिस्ट्रिब्युट त पुरानो नेगेटिभमा थियो र त्यसलाई उ गरेको, रिकभर गरेको हो। जम्मा कति दुई तिनको है कति मात्रै छ, तर इपिएस चाहिँ झन्डै 32 निकालेको छ, राम्रो। त्यसको बिजनेसबाटै निकालेको
त्यही त।
के अरे रमिता सर, बुल मार्केटमा होइन एउटै कम्पनीको एउटा राम्रो रिपोर्ट एउटा नराम्रो रिपोर्ट आयो भने राम्रो रिपोर्टले जितिहाल्छ कि जितिहाल्छ।
छ।
यो लक्ष्मी सर, यो मातृभूमि लघु त केसँग मर्जर भएको र के मर्जर भएको र?
जालपा र किसान दिदी,
हजुर।
जालपा र किसान मिलेर मातृभूमि भएको।
जालपा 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 र किसान अरे फुपू।
जालपा र ए।
80%, 100
त्यसको स्वाप रेसियो कति हो? त्यसको swap ratio?
80 80, 100 80, 100 Jalpa, 80 Kisan हो। अनि जालपा चाहिँ नि 1400 थियो, किसान चाहिँ नि 900 थियो। त्यो मर्ज भएर क्लोजिङ हुँदाखेरि 80 हो। जाल्पाको 100, किसानको 80।
अहिलेको मूल्य हेर्ने हो भने त्यो नेरुडे मिरमिरे चाहिँ सस्तो देखिन्छ है हेर्दाखेरि चाहिँ।
त उत्पात उत्पात आएको छ, उत्पात रिपोर्ट।
बिजनेस वाइज राम्रो निकालेको, किनभने त्यसको कोर बिजनेसबाटै त्यसले कमाएको छ कि राम्रो नेट इन्ट्रेस्ट इन्कम पनि राम्रो छ।
दुइटै राम्रो थियो नि त पहिला, दुइटै राम्रो थियो, दुइटै राम्रो राम्रो नै जोडिएका हुन्।
महाजन सरले भनेको भोलिपल्टै फिनिस रिपोर्ट ल्याइदियो त्यसो भए।
दाइ मैले मेसेज पठाएको थिएँ, हजुरले हेर्दै हेर्नु भएन भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने ए मैले त थाहै पाइनँ भन्नुहुन्छ। अनि त्यस्तो बेलामा कहिलेकाहीँ के गर्छु, मैले मेसेज चाहिँ पठाउँछु, अनि फेरि त्यसको आधी घन्टापछि उहाँलाई घरमै गएर भेटेर दाइ मैले हजुरलाई मेसेज पठाएको छु भन्छु क्या यो मैले होइन। कहिलेकाहीँ त्यो अलिकति नजान्ने मान्छेहरूलाई त्यसरी पनि गएर भेटेर पनि तपाईँलाई मैले यसरी मेसेज पठाएको छु भनेर
मैले अघि नै सरलाई के भनिसकेँ भने नि,
हजुरले ठिक कुरा गर्नुभयो सर। अब मेरो यहाँ घरै जान सक्ने सिचुएसन चाहिँ छैन। म फोन गर्छु है सर उहाँलाई एकचोटि।
सरलाई मैले अघि नै के भने एकजना सहयोगी नजिकको जसको चाहिँ सेकेन्ड मान्छेको कन्ट्याक्ट पनि लिनु होला क्या सर।
ल बसन्त सर, राम सर नछोड्नु होला है रुम।
भने सबले टिस हानेपछि।
लक्ष्मी सर पनि धेरै डिस हान्नुहुन्छ अनि अचेल त देख्नै हुँदैन। विष्णु बस्याललाई त्यो हो कि हानिहाल्नुहुन्छ। सुन्नु चाहिँ पर्छ। एउटा राम्रो उखान चाहिँ मलाई आएको थियो तर म भन्दिनँ भन्न चाहिँ।
अब मैले त भनिदिएँ नि विष्णु सरलाई, अब तपाईँले 2200 के अरे ब्याङ्क नबढिकन 2200 पर्दैन, सस्टेन पनि हुँदैन, ब्याङ्क पनि बढ्यो, आउनु सर। अब के अरे पुतली सडकमा के अरे पुतली सडकमा
तर माइक्रोमा सम्भावना चाहिँ देखिन्छ है।
पुतली सडकमा के अरे कोठाहरू भाडामा छ, अब त्यहाँ एउटा के अरे भाडामा लिउँ, एउटा खोलौँ, क्लास क्लास पनि यतै लिउँ भनेको रिसायो।
अनि उहाँ त उता अर्को हाउस टेस्टिङ चल्दै रहेछ, मान्छे टेस्टिङ गरेर भोलिको लागि यार पुरा तयारी गरेर।
एकछिन है, अब यो माइक्रोमा त्यो कस्ट अफ फन्डर पनि राम्रो जस घटिरहेको रहेछ होइन, 8सम्म पुगेको रहेछ। भनेपछि त अब 15 कति 16.3 लिन मिल्छ होइन अब अहिलेको नियम अनुसार। त्यो यार झन्डै अब 8 प्लस
15 15 इन्टु 1.3 सेवा शुल्क हो क्यारे होइन? त्यो सबै लिँदैन, 15 लिँदैन होला नि त म्याक्सिमम् क्याप पो 15 त, त्योभन्दा तल पायो भने तल पनि दिन्छ होला नि, 15 लिन्छ र?
त्यो गर्दाखेरि अब त्यो त पायो भने किन नदिनु, ठडाइहाल्छ नि अब होला।
खै यो रिपोर्ट के अरे रिपोर्ट राम्रो चाहिँ नन लाइफ होटेल अनि यो माइक्रोको आउँछ भनेर भनेर लेख
तपाईँको रिपोर्ट आउँछ है सजन सर।
लुकाएको लुकाएको लुकै छ भने
नन लाइफको मलाई 20% बेसी प्रिमियम लिएछ है, नाफा राम्रै आउँछ होला है। नन लाइफको सबैले लिएको रे, मैले मेरोमा बेसी आउला यसमा।
लुकायो क्या, धेरै लुकायो।
अनि तल गेट सेट बन्द
लुकाउँछ, लुकाउँदैन कसरी लुकाउला र?
कुनै आउनु भने नि त।
लुकाउँदैन, लुकाउनु त।
म त सुत्छु है, मलाई एकदमै टायर्ड फिल भयो।
ल ल, जानु सुत्नु, म गर्छु।
नन लाइफको रिपोर्ट चाहिँ बब्बाल आउनेवाला छ है।
छाप्दै छापेन भने कि घुमन्ते सर, छाप्दै छापेन कि यहाँ माइक के अरे नन लाइफ होटेल र यसो माइक्रो अलिकति थियो त्यहाँ हेर्नु पर्ने रिपोर्टहरू, यस्तो छाप्दै छाप्दैनन् डाम्नाहरूले।
प्रकाश सर माथि आउँदा तपाईँलाई चाहिँ न सदस्य पनि नराखिकन त्यहाँनिर तदर्थ समिति गठन गरेर तपाईँको के हो पारा?
मोबाइल त्यो तँलाई उसमा राख है, फ्रिजमा।
हस्।
तान्नु न ओ सर म्याडमहरू।
प्रकाश सर उपस्थित त हुनु भएन, आएको भए पो हामी अध्यक्ष बनाइदिनु, उपाध्यक्ष बनाइदिनु भनेर आवाज उठाउँथ्यौँ। प्रकाश सर नै आउनु भएन।
के हो हाम्रो अध्यक्ष अनि रियासिस हाम्रो घुमन्ते सरलाई नि के मोडसोड केही नदिने यस्तो तालले हुन्छ।
छ भने त्यो रिप्ले पनि अन गरेर कार्यक्रम चलाइदिनु भयो भने अलिक सभ्य पनि हुन्छ। त्यसमा भोलि गएर त्यो रिप्लेमा सुन्न पनि पछि पछि अरू अफ टाइममा पनि सुन्न पाइन्छ कि यसमा चाहिँ एउटा त्यो सुविधा छ।
सर हामी त एउटा साधारण प्रोग्राम त रिप्ले अन गर्छौँ सर, भनेपछि अब भोलि रिप्ले अन नगर्ने कुरै छैन सर।
हो
त्यो एकदमै हुन्छ सर, एकदम सही भन्नुभयो हजुरले।
हो हो, त्यही मैले त्यही सम्झाउन खोजेको।
हजुर।
हुँदैछ अरे। अब जसले क्लब हाउसमा धेर बोल्यो त्यसको एकाउन्टमा पैसा ट्याङ ट्याङ बजा बजै।
प्रकाश दाले कुचिङवाला इन्सुरेन्स किनेछ यार, अन्तिममा किनेछ।
खुचिङवाला किन्नु भएन होला, किन किन्नुहुन्थ्यो खुचिङ? तर उहाँको त नन लाइफमा त्यो एउटा एसबिआई भन्ने छ, हुन पनि सक्छ है, दुइटा बनाउँछु म जेसुकै होस् भन्ने।
रियासेस नमस्कार, पुग्यो।
निशा म्याम भन्ने पहिलेको एसके म्याम हो क्या हो? मलाई त्यस्तै त्यस्तै लाग्छ बोली चाहिँ। यसो सर, एकजना त्यो भर्खर भर्खर सिकारु एउटा कमला म्याम भन्नुहुन्थ्यो, त्यो म्याम आउनुहुन्न आजकल सिकारु तर।
हो, त्यस्तो बढ्ने स्क्रिप्ट भन्दै आउनु म देखाएको छैन भन्छ sir.
Sajjan sir, Sajjan sir,
म आफै गायब भएर आउँछु सर खास चाहिँ।
Sajjan sir, hello Sajjan sir,
ए हजुर हजुर हजुर
Sajjan sir.
Sir, भनौँ न, भनौँ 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 हजुर।
तपाईँलाई एउटा क्वेसन के सोध्न मन लाग्यो भने होइन, तपाईँले एउटा कुनै उचालिएको कम्पनी अब यो घटेर यतिमा आउँछ भन्नुभएको थियो होइन, तर त्यो 3 टाइम्स बढ्यो होइन। अनि अब तपाईँले त्यतिखेर त हुन त पोजिटिभ नेतले भनेको हो कि अथवा त्यो क्लब हाउसले चलाउँदाखेरि अब कसैप्रति प्रतिशोध राखेर गर्नुभयो कि, तर अहिले त्यो चाहिँ तपाईँले भनेभन्दा विपरीत गयो। यो चाहिँ गर्नु नहुने रहेछ भन्ने केही समीक्षा लाग्छ कि अब उसले नि मलाई भन्यो, मैले नि उसको लागि भने भने जस्तो लाग्छ?
सर मैले भने गलत भयो, मैले प्रिडिक्सन गरेको गलत भयो, म सरी। अब के भन्ने त सर मैले?
तर त्यस्तो भन्नु चाहिँ नहुने रहेछ है। तपाईँले हुन त राम्रो नियतले भन्नुभएको हो त्यतिखेर होइन, अब तर त्यो चाहिँ गलत हुँदो रहेछ है। कोही कोही अब तपाईँको फलोवर
निकाल्नु न फेरि मलाई फेरि एक्सप्लेनेसन गर्नुपर्छ, एक्सप्लेनेसन गऱ्यो भने फेरि कुरा त्यही आउँछ क्या।
बुढा तपाईँले गर्दा हामी निस्क्यौँ नि त, अनि अहिले 3 टाइम्स बढ्न त।
ल सर फेरि सुन्नुहुन्छ, ल सुन्नुहोस्, अब तपाईँलाई सुन्नै मन लागेको रहेछ। जियुएफएल 900मा हुँदाखेरि चाहिँ नि 1500 पुग्छ भनेको थियो होइन, 900मा डिस्ट्रिब्युट गर्न पाएँ मैले, क्लियरली चाहिँ नि एकदमै नजिकबाट हेरेको थिएँ, डिस्ट्रिब्युट गर्न पाएँ, सक्यो, 600मै आयो हो। एनएफएस डिस्ट्रिब्युटै गर्न सकेन कि, डिस्ट्रिब्युटै गर्न सकेन, फेरि तानेर माथि लग्यो कि। अब 5000 पनि पुऱ्याउँछ, 10,000 पनि पुऱ्याउँछ, त्यो चाहिँ के त्यो मतलब भएन कि, आउने त्यही हो, फेरि आउने त्यही हो। ल त्यो कहाँ पुऱ्याउँछ थाहा छैन, डिस्ट्रिब्युट भयो भने आउने त्यही हो। अब डिस्ट्रिब्युटै भएको छैन, सबै आफूसँग छ, अनि के गर्ने त? अब यही सुन्नु खोज्नु भएको हो र?
त्यही त अब
त्यसमा त म अडिक छु सर, म चेन्जै गर्दिनँ।
त्यो।
अब नसोध्नु कि मलाई ट्रिगर नगर्नु न सर। अनि हामीलाई लाग्ने चाहिँ रिटेलरलाई मैले किनेपछि किन, मैले किनेपछि चाहिँ, मैले ठुलो मात्रामा किनेपछि चाहिँ घट्छ, मैले चाहिँ बेचेपछि चाहिँ बढ्छ। खेलाडीले ठ्याक्कै त्यही गर्छ त, अनि सिचुएसनल एसेसमेन्ट गर्छ, अनि बल्ल बढाउने कि घटाउने निर्णय गर्छ। तपाईँहरूले सबैले एनएफएस 900मा किन्नु भयो भने कहाँ पुग्थ्यो भने क्या। अब के भन्ने, अब भयो नभनौँ। ल म गलत भएँ सर, त्यो गलत भएँ म, ल सरी, ल दिपेन्द्र सरलाई पनि सरी, सबैलाई सरी। अब न कुरा नगरौँ यसको बारे। अब उहाँले 5000 भने मैले 600 भन्थेँ, यत्तिकै भन्दा।
आपको क्या लगता है रिटेलर को 2 दिन डरा के आप क्या मेरे को बंटू को बेवकूफ बना लोगे?
मुझे भी ऐसे लग रहा है, मुझे भी ऐसे लग रहा है।
मैं 100% श्योरिटी के साथ आपको कह रहा हूं, कुछ भी कर लो, लेकिन इस बार ना बंटू हारेगा ना रिटेलर हारेगा, हार।
भएपछि ट्रेड मार्केटमा भएपछि तपाईँहरूले अफवाह नफैलाउनुहोस् कि मार्केट डाउन हुन्छ भनेर।
अनि तपाईँका ओलीबाले लेखेको लेख कहाँ छ भने, तपाईँको ओलीबाले बोलेको वक्तित्व दिएको कुरा कहाँ छ? मलाई ल्याउनुहोस् न त, भिडियो हाल्नुहोस् त, यहाँ कपी लिङ्क गर्नुहोस् त, म पढ्छु। तपाईँको ओलीबाले चाहिँ म केक काट्छु 3200 छिटै माथि गर्छ भनेर लेखेको।
सर सर सर, मैले त्यो भनेकै छैन। मैले भनेको भए पो त्यो केक काट्न जाने हो त। ओलीबालाई सोध्नु न गुगल गरेर।
फेक न्युज है, फेक न्युज हो त्यो, फेक न्युज हो, नचाहिने फेक न्युज हो।
सुन्नुहोस् न एकछिन एकछिन आयुष दाई, यो कमल दाई चाहिँ म छिटै गोर्खा फाइनेन्समा आउँदैछु रे।
आएर हुने चाहिँ के रहेछ भने गर्ने के हो दाइ तपाईँले? ल भन्नुहोस् त, तपाईँ गोर्खा फाइनेन्समा आएर गर्ने के हो?
ए तपाईँ आउने बित्तिकै के जिएफएस के अनि?
कसै न कसैसँग आज पनि किता छ हो, त्यो हावामा बसेको छैन के हजुर, कोही न कोही मान्छे छ सबैमा।
म ट्रेड गर्छु, म ट्रेड गर्छु।
किता हावामा बस्ने होइन, कसैको डिम्याटमा छ।
यस्तो यस्तो होइन, मेन कुरो चाहिँ होइन, म आउने बित्तिकै होइन तपाईँहरू कसैले पनि मलाई नमस्कार गर्नु भएन होइन, मलाई त्यसमा रिस उठिरहेको चित्त बुझाएन होइन।
होइन कि यो कमल दाइ गुफलमा आएर गर्ने चाहिँ के भने कि यो कमल दाइ चाहिँ गुफलमा आएर हुने चाहिँ के हो भने कि पुरा म गुफलमा आउँदैछु रे ल।
होइन, उहाँ ब्रान्च कुन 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 ब्रान्चमा जाने भन्नुभयो हो किन अफिसमा?
कति उसले चाहिँ अफिसमा जाने कुरो हो र?
के ऋण लिन जाने भने कि के भन्नुभयो भने?
खोइ म छिट्टै गुफलमा आउँदैछु अरे, खोइ के गर्ने हो आएर भने म त अचम्मै भइरहेको
त्यही त प्रफिट
800-900मा किनेर के
यो कुरा छोडिदिउँ, यो कुरा
उहाँ चाहिँ
गर्नुहुन्छ हौ गुफल?
छोडिदिउँ, यो
कति पुऱ्याउने?
हाम्रो कमल सर चाहिँ गुफलमा आउने बित्तिकै
कुरा छोडिदिउँ,
1800 2000 पुऱ्याउने, एनएफएस बनाउने हो के गर्ने हो?
होइन।
यो कुरा छोडिदिउँ क्या। हे तेरिका, एउटै मान्छेले
किन छोड्ने? कसले हो छोड्ने भनेको? किन छोड्ने?
मैले भने मैले भने
यो
समात्ने हो, समात्ने
अनि कमल सर चाहिँ गुगलमा आउने बित्तिकै त के हुन्छ चाहिँ के अनि?
सोनम भन्नेले ओके राजा, यो सोनम भन्नेले लक्ष्मी दाईलाई पनि ल्याङ हान्यो, अहिले तपाईँलाई ल्याङ हान्दैछ। लक्ष्मीको बुल बुल होइन बोका भन्ने यही सोनम भन्ने मान्छे राजा। अहिले चाहिँ तपाईँले चाहिँ को हो छोड्ने भनेर तपाईँसँग झगडा गर्दैछ मान्छे।
को यो सोनाम फुच्चे भनेको?
झगडा गरेको होइन, बोली ठाडो रहेछ क्या, बोली ठाडो रहेछ, हाम्रो पनि बोली ठाडो छ नि।
भाइ फेरि यहाँ अट्याक भन्ने बित्तिकै फेरि त सकिन्छ सर फुच्चे फेरि।
बोल्ने विल सरले भन्थ्यो नि, केटा केटाकेटी आयो गुडिया चलाए मट्याङ्ग्रा केमा।
म म बाबु एकैछिन है, एकैछिन बाबु एकैछिन।
केटाकेटी के माग्छौ ओके राजा त केटाकेटी रे यहाँ
म त कति वर्ष भयो सना भाइ फुच्चे है भाइ?
तँ चाहिँ कति वर्ष
मलाई आश्चर्यचकित भइरहेको छ होइन, म आउने बित्तिकै यहाँ कसैले पनि मलाई
35को भयो, 35को प्रफिट भाइ,
जति भयो राम्रोसँग बोल्नु पऱ्यो नि, ठुलै भयो नि,
नमस्कार गरेन कि।
35को भयो ल भन्न।
बसेर राम्रोसँग बोल्नु जान्नु पऱ्यो नि।
म 49 भयो ल।
फुटाइन भयो भने दाइ भनौँ न, के किन चतर ततर किन गर्नु पऱ्यो त?
अनि बुढो भने भइगयो नि, अङ्कल भने भइगयो नि त।
बोल्न हामीलाई नि आउँछ के,
नाइ नाइ यार, के भइरहेछ यार, मैले बुझिरहेको नि यार।
उमेरले के हुन्छ?
किन मैले के तिमीहरूलाई के नराम्रो भनेको छु त?
ठाडै ठाडै ततर किन गर्नु पऱ्यो त नि नचिने मान्छेलाई?
तँलाई त नभनेर मैले के भने भन् त भाइ?
सरहरू अब विषयमा कुरा गरौँ कि अब यो बाहिरी कुरालाई।
अरूले जे भने पनि सोनाम भने चाहिँ ह्यान्डसम हो है, ह्यान्डसम।
बाहिरी कुरा होइन, अब बढी भनेको
जय श्रीराम विपेन्द्र दाई।
ए तपाईँ यार जे पाइले कुरा नगर्नु सर।
एकैछिन एकैछिन,
होइन, राम्रोसँग राम्रोसँग कुरा गर्ने हो नि, राम्रो
ओके ओकेले
बढी भनेको शिवम हो, सोना हो, घोडा हो, सिधा कुरा।
कुरा राम्रोसँग गर्ने हो नि।
यो छोडौँ ल। कमल दाई तपाईँ गुफलमा कहिले आउँदै हुनुहुन्छ र तपाईँले गुफलमा आएर गर्ने चाहिँ के हो ल भन्नुहोस् न दाइ पहिला। तपाईँले भनिहाल्नु म
म क्यापिटल गेन हेर्छु है, फेरि तपाईँलाई पहिले भनिदिएको छु म
होइन हो दाइ, तपाईँले बोनस खान आउने यो खान आउने होइन।
यो यो मलाई मुनि झारे,
न न न न न न न न, म त्यो हिसाबले आउँदैन। म बोनस खाने भए मसँग अलरेडी छ स्टकहरू।
ओ यो मलाई मुनि झारे कसलाई भन्छ भाइ?
होइन होइन, यो छोडौँ होइन। कमल दाइ तपाईँले चाहिँ कसरी भन्नुभयो भन्दा म गुफलमा आउँदैछु भन्नुभयो दाइ, के हुन्छ दाइ तपाईँ गुफलमा आएपछि भन्नुहोस् त? पुरै पुरै यहाँ चाहिँ डेन्जरै हुने होला भने हामी नै आउनु पऱ्यो दाइ।
कमल होइन क्यामेल हो, उँट है उँट।
प्रोफिट दाई, त्यो तपाईँले अहिले सोध्नु भएको थियो नि, त्यो केपी ओलीले के काट्छु भनेको, त्यो चाहिँ 20 सालाले 11 घन्टा अगाडि हालेको
ए
हेलो।
रहेछ है।
होइन होइन, त्यो त मैले
Hello hello.
हजुर।
एउटा कुनै न्युज पोर्टललाई पैसा दिएर पनि तपाईँको त्यहाँ चाहिँ प्रचण्डको फोटो राखेर चाहिँ यो लेखिदिए भनेर लगायो भने पनि हुन्छ होइन।
Hello brother. ओ भाइ सुन्नु न, हेलो हेलो।
होइन, मैले त्यो एभिडेन्स दिन खोजेको होइन, त्यहाँ रहेछ है के हो भन्नु मात्रै खोजेको।
होइन, त्यो त मैले देखेको छु, तर त्यो चाहिँ रियल चाहिँ कन्फ्युजन भएको र त्यो न्युज चाहिँ फेकै हो, म्याक्सिमम् मान्छेले त्यसलाई फेकै भनिसकेको छ कि।
हजुर। त्यो हुनसक्छ किनकि 20 सालाको भर गर्ने ठाउँ चाहिँ छैन।
भोलि
मैले नि पढेको थिएँ र अनि कहाँ रहेछ, कहाँ पढेको
भोलि अब डिस्ट्रिब्युसन
भिडियो खिचिहाल्छ नि हो।
थिएँ भनेर यसो खोजेको।
अहिलेको जमानामा कसैले देखेर सुटुका काना भन्ने हो र?
भोलि चाहिँ
मोबाइलबाटै उठाउँछन् आइफोन अहिले पत्रकारहरू,
भोलि चाहिँ भोलि चाहिँ डिस्ट्रिब्युसन हुने चान्सेस बढ्यो है साथी हो।
मोबाइलबाट आइफोनबाट खिच्छन् हो अहिले।
होइन, यसले भनेको चाहिँ केकलाई खुकुरीले मार हान्नुपर्छ भने हो है, टाइटल आइसक्यो।
हो हो, त्यही नै भने हो। हो, त्यही भनेको छ।
केकलाई चाहिँ
हो, त्यही नै भनेको छ।
बिचरा एकचोटि नेपालको देशकैको केक काटेर खाए, अब घर घरमा पाइप पुऱ्याइदिन्छु भने, राम मन्दिर बनाए के के भने, अब कुरो गरेर साध्यै छैन।
पाइप बनाउँदैछन् है, पाइप बनाउँदैछन् दमकमा चाहिँ, घर घरमा पाइप बनाउँदैछन्। अब देशभरि बनाउँछन् बनाउँदैन थाहा छैन, दमकमा चाहिँ बनाउँदैछन् है।
अब
पानी जहाज
यस्तो अब यस्तो स्टन्टबाजी भाषण
नेपाल देशकै केक काटेर खायो नि त एकचोटि त।
अब दमकको चार घर बनाएर हुँदैन होला सर। अब कुस्मामा रेल पनि कहिले गइसक्यो क्या र?
होइन, अब कस्तो कस्तो भाषण त आयो होइन।
अब उनको निर्वाचन क्षेत्रमा उनको निर्वाचन क्षेत्रमा बनायो भने नै ठुलो कुरा हो सर।
भ्यू टावर बनाएँ, के के बनाएँ बनाएँ। अब ओहो मानापातीजी आउनुभएछ।
भ्यू टावर पनि बनायो त दमकमा भ्यू टावर पनि बनाएछ नि त काइताको।
होइन, स्टन्टबाजी नै गर्नु थियो भने भाषणको भिडियो आउँथ्यो होइन।
हो हो, कायदाको छ।
कायदा हो सर।
अब
कुन कुन चाहिँ जग्गा प्लानिङ गरेर।
400वटा हस्पिटल त एक क्लिकमा थिचेर उद्घाटन गरिदिए, कम छन्।
बोल्नै दिँदैनन् यिनीहरूले।
ल अब लेडिज फर्स्ट, मानाजी